प्रुभ that हैन, cos A plus B is equal to cos A cos B minus sin A sin B। हामीसँग यो के छ, यो फर्मुला चाहिँ प्रुभ गर भनेर दियो है। अब हामीले सबभन्दा फर्स्टमा प्रुफ है, प्रुफ फिगर बनाउनु पर्यो। हेर्नुहोस् है, यो एक्स वाइ भयो, यसलाई हामीले ओ मानौँ हैन, यो वाइ भेक्टर है, यता तल गयो हेर्नुहोस् है, यो बी भयो हैन, यो एङ्गल ए, यसलाई हामीले एङ्गल बी मानौँ, यो टोटल एङ्गल भनेको ए प्लस बी भयो, यसलाई एल मानौँ, यसलाई एम मानौँ है त। हेर्नुहोस् अब यसमा लेट है angle AOX is equal to A है त, angle BOX is equal to B, so that हामीलाई थाहा छ angle BOA is equal to A plus B है त। Again let OA is equal to R1, हामीले यसलाई के गरौँ भने R1 मानौँ, यसलाई R2 मानौँ है त। OB is equal to R2 है। यति भइसकेपछि हेर्नुहोस् है त, ड्र हेर्नुहोस् त, ड्र भनेको चाहिँ हेर्नु है, यहाँनिर के छ भन्दाखेरि एएल है, एएल पर्पेन्डिकुलर टु OX है, एएल चाहिँ OX सँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। एन्ड हैन हेर्नुहोस् त, BM perpendicular to यो पनि के हुन्छ, OX सँग चाहिँ पर्पेन्डिकुलर हुन्छ। इन ट्रायङ्गल हामीले यो OAL सँग, OAL ट्रायङ्गलमा हेर्नुहोस् है त, OA vector भनेको चाहिँ के हो त भन्दाखेरि OA vector भनेको हेर्नुहोस् है, OL vector है, OL vector plus हेर्नु त LA vector हैन, LA vector है त। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ, OL I vector plus LA J vector। अब हामीलाई थाहा छ, हेर्नुहोस् है त, यहाँनिर sin A is equal to sin A भनेको के हो भन्दाखेरि P by H है त, is equal to P भनेको चाहिँ कति छ त भन्दाखेरि हेर्नुहोस् त, P भनेको कति भयो त भन्दाखेरि यो पर्पेन्डिकुलर भयो है, P भनेको यो भयो, यो H भयो, यो B भयो, P भनेको एलएका तल, H भनेको OA है, एलएका तल R1 भयो हो। त्यसै गरी cos A is equal to B by H हैन, B भनेको कति भयो हेर्नुहोस् है त, B भनेको OM भयो है, OL है त, यो माथि हाम्रो ट्रायङ्गल कुनमा छौँ, OAL मा छौँ, त्यसैले OL का तल OA is equal to OL का तल R1। So that यहाँ हेर्नुहोस् है त, अब OL भनेको चाहिँ के हो भन्दाखेरि R1 cos A I vector plus हेर्नुहोस् त R1 sin A, LA भनेको चाहिँ R1 sin A J vector है त। OA vector भनेको चाहिँ हाम्रो के आयो, यो आयो हो, यो ट्रायङ्गल यति भयो। अब हामी फेरि जाउँ अगेन ट्रायङ्गल OBM है त, OBM अथवा OMB है। यो ट्रायङ्गलमा हामी गइसके पछाडि अब हामी हेर्नुहोस् त, OB vector भनेको चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस्, OB vector भनेको OM vector, हेर्नुहोस् है, OM vector, हेर्नुहोस् त, OM vector plus MB vector है, MB vector हैन। भइसके पछाडि हेर्नुहोस् त, OM I vector plus MB, यो जे भेक्टर के भन्छ, अपोजिट डिरेक्सन भएको कारणले के हुन्छ? माइनस जे भेक्टर है त। हेर्नुहोस् है, OM I vector minus MB J vector हो। अब यसमा पनि हेर्नुहोस्, सो that हेर्नुहोस् त, sine B is equal to, हेर्नुहोस् है त, sine B is equal to P by H। अब यसमा पी भनेको चाहिँ कुन हुन्छ त भन्दाखेरि, हेर्नुहोस् है, यो भनेको एच भयो, यो भनेको पी भयो, यो भनेको बी भयो। पी बाई एच भनेको चाहिँ एमबीका तल R2 है। कस बी भनेको बी बाई एच होइन, बी बाई एच कस बी भनेको ओएमका तल R2, ओएमका तल R2 है। अब यहाँ हेर्नुहोस्, ओएम is equal to के छ भन्दाखेरि R2 cos B I vector होइन, माइनस एमबी भनेको चाहिँ R2 sine B J vector है। यो भनेको चाहिँ ओबी भेक्टर भनेको यति भयो हो। हेर्नुहोस् है त, we know, हामीलाई थाहा छ, OA vector into OB vector, OB vector dot OB vector is equal to, हेर्नु जस्तो जस्तै लेख्नुहोस् है त। ओए भेक्टर भनेको कति छ? R1 cos A I vector plus R1 sine A J vector है, डट, हेर्नुहोस् है, डट है, dot R2 cos B I vector minus R2 sine B J vector होइन। हेर्नुहोस्, अब is equal to, अब यसले यसलाई एकचोटि मल्टिप्लाई गर्नुहोस्, फेरि यसले यसलाई मल्टिप्लाई गर्नुहोस् है त। R1 R2 cos A cos B I vector into I vector है। हेर्नुहोस्, माइनस R1 R2, हेर्नुहोस्, R1 cos I vector into, हेर्नुहोस् है त, साइन बी जे भेक्टर है, प्लस अब यसले यसलाई एकचोटि, यसले यसलाई एकचोटि गर्नुहोस्। R1, हेर्नुहोस् है त, sine A J vector into, हेर्नुहोस् त, R2 cos B I vector minus, हेर्नुहोस् है, R1 R2 sine A sine B, यहाँनिर J vector into J vector है त। हेर्नुहोस्, is equal to, अब हामीलाई थाहा छ I into I vector भनेको वान होइन, I into J vector is equal to zero हुन्छ। यो चाहिँ डट प्रोडक्टमा है त। Is equal to R1 R2 cos A cos B into one minus R1 R2 sine A sine B। अरूमा चाहिँ के हुन्छ? जेरो हुन्छ है त। I into J is equal to R1 R2 cos A into cos B, R1 R2 common लिउँ, minus sine A sine B है त। यो भयो, राइट साइड भयो है त। We know होइन, we know, हामीलाई एउटा के थाहा छ भने OA vector into OB vector is equal to OA को म्याग्निच्युड ओबीको magnitude cos A plus B, यो लेफ्ट साइड है त, is equal to OA vector भनेको ओएको म्याग्निच्युड कति छ हेर्नुहोस् है त, R1 are vector हो, R1 into R2 cos A plus B। यसलाई हामीले चाहिँ के भनौँ? आई मानौँ, यसलाई आई मानौँ। Solving I and II, we get R1 R2 cos A plus B is equal to R1 R2 cos A cos B minus sin A sin B is equal to, यो के हो, कट्यो, cos A plus B is equal to cos A cos B minus sin A sin B। Proof हेर्नुहोस् त, cos A plus B is equal to cos A cos B minus sin A sin B है त। प्रुभ भयो। हस्, धन्यवाद।
Thank you.